२०७० सालबाट सुरु गरेको अर्गानिक खाद्य संकलन कार्यप्रति यो वर्ष किसानहरु आकर्षित देखिएका छन्। स्थानीय सिमी र फापर खाद्य संस्थानले संकलन गरिरहेको छ।
फाइदै छ, ठिकै फाइदा छ भन्नु पर्यो। पहिला बजारमा डुलाउँथ्यौँ होइन, अब नि खाद्य हमै ल्याउनलाई फाइदै छ। बजार दिनभरि घुमाउनु पर्थ्यो, यहाँ डक्की पैसा पाउँछौँ।
किसानहरूले उत्पादन गरेको अन्नले बजार नपाउँदा किसान चिन्तित थिए, तर संस्थानले खाद्यान्न संकलन गर्न थालेपछि किसानले राहत महसुस गरेका छन्।
अहिलेसम्म हामीले 3 दिन लगाएर 18 क्विन्टल सिमी, जसको मूल्य 1,98,000 र फापर 30 क्विन्टलको रकम चाहिँ 2,40,000 बराबरको खरिद गरिसकेका छौँ। र माघ मसान्तसम्म सिमी खरिद कार्यक्रम निरन्तर जारी रहनेछ, कोटा नपुगुन्जेलसम्म। फापरको हकमा 30 क्विन्टल कोटा हो, त्यो खरिद भइसकेको छ र बन्द गरिएको छ।
यो वर्ष मात्र 5 करोड भन्दा बढी स्थानीय खाद्य बाली छिमेकी जिल्लामा खपत भएको छ। यो वर्ष जुम्लामा 100 क्विन्टल सिमी र 30 क्विन्टल फापर संकलन गर्ने संस्थाको लक्ष्य छ।
किसानलाई अहिले अघिल्लो वर्षको के अरे तुलनामा अहिले एकदमै राम्रो भएको छ। के अरे व्यापारीहरू के अरे किसानको के अरे खेतमै गएर किसान के अरे फर्ममै गएर के अरे एकदमै मजाले के अरे वस्तुहरू एकदम मजाले उठाइरहेका छन्। खासै अहिले किसानहरूलाई त्यति टेन्सन हुँदै छैन।
जुम्लाबाट जौ, आलु, काली मार्सी धान, चामल, सिमी, फापर लगायत खाद्य बाली संस्थानले सुर्खेत पठाउँदै आएको छ। हरिकृष्ण कुमाई, जुम्ला।